यो सरकार आफ्नो 35 वर्षमा गरेका पापहरू देशलाई लुट्ने काम एमाले, कांग्रेस र माओवादी तिनटै मिलेर लुटतन्त्रमा तिनटै मिलेको छ के, अन्याय अत्याचार गर्नमा तिनटै मिलेको छ, एउटै चरित्र न हो। त्यो तिनटै आफ्नो पापलाई जोगाउन मिलेका हुन्। अहिले कांग्रेस एमाले मिलेका हुन्, सबभन्दा ठुलो दुईवटा पार्टी मिलेपछि आफ्नो पाप पनि लुकाउन पाइयो र त्यही नाउँमा अरूलाई पनि सताउन पाइयो, उसको विरुद्धमा कुरा गर्नलाई सताउन पाइयो, त त्यो धन्दा गरिरहेको छ। त्यसैले यो सरकार देश बनाउनलाई बनेकै होइन, लुटतन्त्रलाई लुकाउन बनाएको सरकार हो। यो संसदको गणित देखाएर शक्ति देखाएर हुँदैन। यही हाल थियो, सारा नेपाली पञ्च, सब पञ्च नेपाली थियो र कसरी ढलिगयो बर्लिनको प्रखार रातारात ढले जस्तै पञ्चायत व्यवस्था कसरी ढलिगयो। सारा नेपाली पञ्चै बनाएको थियो नि त पञ्चायत व्यवस्था।
यो ढल्दैछ।
यो सरकार त के हो, यो सरकार त के, सरकारको त मतलब यस्ता सरकार त कति बन्यो र कति आउँछ त मतलबै छैन नि। यो सरकारको नोटिस लिने कुनै जरुरी छैन, जो आए पनि उही हो। यही तिनवटा मात्र आउने हो नि त। ओली प्रधानमन्त्री उस्तै हो, प्रचण्ड आउने उस्तै हो, देउपा आउने उस्तै हो। जो आए पनि देश लुट्ने, देशलाई रसातल पुर्याउने, बर्बाद गर्ने यी तिनवटा पार्टी र पात्र त हो नि। यो तिनवटा पार्टी र पात्रले देशलाई बर्बाद गरिसक्यो। यावत समस्या समाधानको लागि, परिवर्तनको लागि हिमाल पहाड तराई मधेसमा बस्ने सबै अधिकारवादी, पहिचानवादी, सबै सभ्यता संस्कृतिको रक्षा गर्ने, सुशासन र समृद्धि चाहने सबै गोलबन्द हुनुपर्छ। हिमाल पहाड तराई मधेसका सबै पहिचानवादी, त्यो मधेसी, आदिवासी, जनजाति, दलित, मुस्लिम सारा एक हुनुपर्छ। सभ्यता र संस्कृति जोगाउने, यो होली वाइन सभ्यताबाट मुक्ति पाउन चाहने। अब त्यो देशमा त्यो बाहुनले जनै लाउन नपाउने, टुप्पी राख्न नपाउने अवस्था बन्दैछ नि त।